नमस्कार सबैजनालाई। आज 2079 साल असार 18 गते शनिबारको दिन सुन्दर शान्त यो शुभ साँझको समयमा जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रमको तेस्रो श्रृङ्खला लिएर यहाँहरूको सामुमा उपस्थित भइसकेको छु। सर्वप्रथम देश विदेशमा रहेर मलाई सुनिरहनुभएका सम्पूर्ण आदरणीय साहित्य अनुरागी दर्शक श्रोता प्रिय मित्रहरूलाई कार्यक्रम प्रस्तोता म गिरीप्रसाद बुढाको तर्फबाट हार्दिक स्वागत एवं साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय साहित्य अनुरागी मित्रहरू, यो जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रममा यति बेला म रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गाबाट बोलिरहेको छु। यो कार्यक्रमको पहिलो र दोस्रो श्रृङ्खला क्रमशः काठमाडौँ र सुर्खेतबाट सम्पन्न भएको थियो। यो जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रम गिरीप्रसाद बुढा आइडी रहेको फेसबुक लाइभबाट हरेक शनिबार बेलुका 6:30 देखि 7 बजेसम्म करिब आधा घण्टा प्रसारण गरिनेछ। प्रिय मित्रहरू, यो जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रममा तपाईहरू पनि जो जहाँ रहनुभएको छ त्यहीँबाट आफ्ना सिर्जनाहरू पठाएर वा वाचन गरेर जोडिन सक्नुहुनेछ र यसरी यो लाइभ कार्यक्रमलाई हामी सबैले मिलेर थप रोचक र सुन्दर बनाउन सक्नेछौँ भन्ने मैले आशा लिएको छु। र यसरी यो लाइभ कार्यक्रमलाई हामी सबैले मिलेर अझ सशक्त बनाउँदै जानु पर्दछ। विशेष गरी यो कार्यक्रममा प्रगतिशील तथा प्रगतिवादी साहित्यलाई विशेष प्राथमिकतामा राखेर प्रस्तुत गरिनेछ। आदरणीय सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, आज प्रविधिले केही समस्या बनाएको छ। मुसिकोट सदरमुकाममा यति बेला विद्युतको समस्या छ र अहिले अनलाइनको समस्या भएको हुनाले केही प्राविधिक समस्याहरू भइरहेको छ। तैपनि मैले तपाईहरूको सामु यो फेसबुक लाइभबाट यो साहित्यिक कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। म अब कति पनि ढिला नगरेर यहाँहरूको सामु आज विभिन्न खालका स्रष्टाहरूको सृजनात्मक कोसेलीहरू प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आज यहाँहरूलाई एउटा जनवादी गीत र सँगसँगै रुकुम सल्यानतिरको एउटा संस्कृति झल्किने लोक सामग्री पनि पस्कने कोसिस गर्नेछु। आज सर्वप्रथम यहाँहरूको सामु म रक्तिम सांस्कृतिक अभियानको एउटा साङ्गीतिक कोसेली प्रस्तुत गर्न गइरहेको छु। अब केही क्षणमै यहाँहरूले रक्तिम सांस्कृतिक अभियानको यो साङ्गीतिक कोसेली हेर्न र सुन्न सक्नुहुनेछ।
आउनेछ बिहानी रातो झण्डा फरफराउँदै बोलको यो मिठो सांगीतिक कोसेली रक्तिम सांस्कृतिक अभियान काठमाडौँको जुन प्रस्तुति थियो, यो मिठो सांगीतिक अभियानपछि म यो प्रस्तुतिपछि अब म विभिन्न स्रष्टाका सृजनात्मक कोसेलीहरू प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। र यति बेला यहाँ फेसबुक लाइभमा केही साथीहरूले प्रतिक्रिया दिइरहनु भएको छ। उहाँहरूको प्रतिक्रिया पनि म यहाँ वाचन गरेर सुनाउन चाहन्छु। आदरणीय मित्र नवीन विवासजीले मुस्कानसहित प्रस्तुत हुनु पर्यो कामरेड भन्नुभएको छ। धन्यवाद सुझावको लागि, कोसिस गरिनेछ मुस्कानसहित। यसै गरी ईश्वर आचार्य र रमेश पौडेलज्यूले दुवैजनाले चाहिँ हेरिरहनु भएको छ। ईश्वर आचार्यज्यूले भेरी नाइस भनेर लेख्नुभएको छ। उहाँलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। प्रेम गायकजीले म उपस्थित छु है सर भन्नुभएको छ। सायद उहाँ पोखराबाट हुनसक्छ। उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्रिभुवन भट्टराईज्यूले नाइस सर भन्नुभएको छ। सायद उहाँ भारतबाट हेरिरहनु भएको छ भन्ने लागेको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम करिब आधा घन्टाको रहेको छ। सुरुदेखि अन्त्यसम्म यो कार्यक्रमलाई हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। अब म ढिला नगरेर विभिन्न स्रष्टाहरूले फेसबुकको मेसेन्जरमा आफ्ना रचनाहरू पठाउनु भएको थियो, वाचन गरिदिनु होला भनेर। त्यही रचनाहरू म क्रमशः यहाँ वाचन गर्न गइरहेको छु र बीचमा रुकुम सल्यानतिरको एउटा लोक संस्कृति झल्किने अत्यन्तै रमाइलो प्रस्तुति यहाँहरूको बीचमा पस्कने छु। प्रतीक्षा गर्नुहोला र सर्वप्रथम म स्रष्टा मित्रहरूको रचना यहाँ वाचन गर्न गइरहेको छु। सर्वप्रथम जनक विशीज्यूले भारतबाट क्रान्ति शीर्षकको रचना मेसेन्जरमा पठाउनु भएको थियो। उहाँ अखिल नेपाल प्रगतिशील लेखक सङ्घ अनपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँले पठाएको क्रान्ति शीर्षकको कविता म वाचन गरेर सुनाउन गइरहेको छु। उहाँको कविता यस प्रकार रहेको छ। क्रान्ति त्यस्तो चिज होइन, क्रान्ति एटम बम पनि होइन। क्रान्ति त्यस्तो चिज होइन, क्रान्ति एटम बम पनि होइन, क्रान्ति कुनै वस्तु पनि होइन, क्रान्ति आफूलाई बदल्नु भयो कि भएन, यही हो क्रान्ति। क्रान्ति आफूलाई बदल्नु भयो कि भएन, यही हो क्रान्ति। क्रान्ति भोज भटेर लाउने भाँडो पनि होइन, क्रान्ति जादु मन्त्र पनि होइन, क्रान्ति बन्दुक पनि होइन। क्रान्ति आफूलाई बदल्नु भयो कि भएन, यही हो क्रान्ति। हो, क्रान्ति आफूलाई बदल्नु भयो कि भएन, यही हो क्रान्ति। क्रान्ति बाघ भालु जन्तु जनावर पनि होइन, क्रान्ति गाई वस्तु पनि होइन, क्रान्ति हतियार खुकुरी पनि होइन। क्रान्ति आफूलाई बदल्नु भयो कि भएन, यही हो क्रान्ति। क्रान्ति आफूलाई बदल्नु भयो कि भएन, यही हो क्रान्ति। धन्यवाद यो मिठो सृजनाको लागि अखिल नेपाल प्रगतिशील लेखक सङ्घ अनपाका केन्द्रीय सदस्य जनक विशीज्यूलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। यसपछि म अर्को रचना वाचन गर्न गइरहेको छु। यो रचना छ साहित्यकार विधुर अधिकारीको। उहाँ रामपुर चितवनबाट हुनुहुन्छ। उहाँले राम्री आफ्नै आमा शीर्षकको यो कविता यहाँ पठाउनु भएको छ। यो कविता यस प्रकार रहेको छ।
आमाको सोच परिभाषा भन्न सक्छ कसले, मातृको त्यो पीडालाई बुझ्न सक्छ जसले। जति खिच्यौ फोटो घुम्दै गर्दै निकै धामा, झुत्री झाम्री जे भए नि राम्री मेरी आमा, झुत्री झाम्री जे भए नि राम्री आफ्नी आमा। हटाउँछु भन्छिन् आमा सन्तानको बाधा, हुर्काउँदा छोराछोरी ज्यान पार्छिन् आधा। यस्तै कुरा सिकाउँछन् हेर हाम्री मामा, यस्तै कुरा सिकाउँछन् हेर हाम्रा मामा। झुत्री झाम्री जे भए नि राम्री आफ्नी आमा, झुत्री झाम्री जे भए नि राम्री आफ्नी आमा। धेरै पीडा हुने अहो जन्माउँदा बच्चा, आमाको त्यो मर्म बुझ्ने बनौँ हामी सच्चा। मातृशक्ति बिउजाउन गाडौँ दरा खामा, झुत्री झाम्री जे भए नि राम्री आफ्नै आमा, झुत्री झाम्री जे भए नि राम्री आफ्नै आमा। प्राण आफ्नै नदिई कसले बचाउँछ बालो, तिनै आमा हुनै हाम्रा सुरक्षाको टालो। चाडपर्व आयो भने किनिदिन्छन् जामा, चाडपर्व आयो भने किनिदिन्छन् जामा। झुत्री झाम्री जे भए नि राम्री आफ्नै आमा, झुत्री झाम्री जे भए नि राम्री आफ्नै आमा। संसारकै सृष्टिदाता सिर्जनाकी खानी, संसारकै सृष्टिदाता सिर्जनाकी खानी, आमा नै हुन् माया गर्ने ममताकी रानी। जन्म दिने आमा पुजे बन्दैन हङ्गामा, जन्म दिने आमा पुजे बन्दैन हङ्गामा। झुत्री झाम्री जे भए नि राम्री आफ्नै आमा, झुत्री झाम्री जे भए नि राम्री आफ्नै आमा। धन्यवाद यो मिठो सिर्जनाको लागि साहित्यकार विदुर अधिकारीज्यूलाई। यसपछि म फेरि अर्को रचना यहाँ वाचन गर्न गइरहेको छु। प्रिय मित्रहरू, मुसिकोट सदरमुकाममा रुकुममा यति बेला विद्युत छैन र नेटले पनि राम्रोसँग काम गरिरहेको छैन। त्यहाँ तपाईंहरूले के कस्तो सुनिरहनु भएको छ, सल्लाह सुझाव दिँदै गर्नुहोला र प्रतीक्षा पनि गर्नुहोला। रुकुम सल्यानतिरको एउटा रमाइलो लोक संस्कृति झल्किने प्रस्तुति प्रस्तुत गर्नेछु। योभन्दा अगाडिको दोस्रो श्रृङ्खलामा धेरै साथीहरूले रुकुम रोल्पाको, रुकुम सल्यानको संस्कृति झल्किने प्रस्तुति दिनु पर्यो भन्नुभएको थियो। त्यसै कुरालाई मध्यनजरमा राखेर एउटा प्रस्तुति लिएर आएको छु। प्रतीक्षा गर्नुहोला। अहिले म अर्का एकजना स्रष्टाको रचना यहाँ वाचन गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ रवि पौडेल, दक्षिण भारत पान्डिचेरीबाट। उहाँले धरतीका दुश्मनहरू शीर्षकको कविता पठाउनु भएको छ। उहाँको कविता यस प्रकार रहेको छ। यहाँ श्रद्धाञ्जली र श्रद्धासुमन भन्ने बाहेक अरू शब्द छैन। यहाँ श्रद्धाञ्जली र श्रद्धासुमन भन्ने बाहेक अरू शब्द छैन। न त शहीदको सम्मान हुन्छ यहाँ, न सीमाको रक्षा हुन्छ यहाँ। यहाँ जनता झुक्क्याउने धन्दा मात्रै हुन्छ। यहाँ जनता झुक्क्याउने धन्दा मात्रै हुन्छ। आफ्नो सिमाना चिन्दैन सरकार, आफ्ना शहीदको मान गर्दैन सरकार, आफ्नै पेट भर्ने कुकर्म गर्छ सरकार। सरकार नागरिकको भएन यहाँ। सरकार नागरिकको भएन यहाँ, माटो देशको भएन यहाँ, देश नेताको मनपरी भयो यहाँ, देश नेताको मनपरी भयो यहाँ। सरकार विदेशीको गुलाम बन्छ, समृद्धि र विकासका कुरा गरेर सिधा सादा जनता ठग्छ। जनताले चिन्नुपर्छ अब, जनताले चिन्नुपर्छ अब शहीद र देशका दुश्मनहरू। उठ्नै पर्छ भगाउन धरतीका दुश्मनहरू, उठ्नै पर्छ भगाउन धरतीका दुश्मनहरू। धन्यवाद। नेपालभन्दा पर, नेपालको सीमाभन्दा बाहिर बसेर पनि कार्यक्रमलाई माया गरेर जुन रचना पठाउनु भएको छ, उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। रवि पौडेलज्यूलाई, दक्षिण भारत पान्डिचेरीबाट उहाँले यो रचना पठाउनु भएको थियो। आदरणीय मित्रहरू, अब म यहाँहरूको सामु अघि मैले उद्घोष गरेको एउटा जुन सांगीतिक कोसेली हो, रुकुम रोल्पाको संस्कृति झल्काउने, एउटा लोक संस्कृति झल्काउने प्रस्तुति हो। त्यो प्रस्तुतिलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। एकैछिनपछि यहाँहरूले उक्त प्रस्तुति हेर्न सक्नुहुनेछ।
ओहो, बालीसालीहरू आउनु भ्या रहेछ, आज भेट्न भया, मस्तै भया थिए। अब गीत सित गाउने होला, बाजा लाग्ने होला, आज ठगान ठगान बस्ने हो त के गर्ने हो? हमाइला? के गर्ने हो कान्छा?
गाउने त होला दाइ, आज बाजा लाउनु पर्यो होला।
त बालीसालीहरूको त्यस्तो औखरी चौल्यापछि आज साँझ बेलुका आउला, आज कक्कर भुजिया खाम्ला, त्यतै बाजा लाउला, आइजाउँ त है। उहीँ बाजा लाउला।
हुन्छ त, हुन्छ। हुन्छ त, ठगान भयो है।
त ठगान बस्ने घर आयो कि भन्ने मनाउँछु।
आइ भयो त।
आज बड्डाले क्या तिमी बस्या हौ।
ऐल ल्यायौ कपरो कोया, सिया र टुप्ला। कति तोला घर बार्या, कति छ उब्लाङ्ग्या, कति तोला घर बार्या, कति छ उब्लाङ्ग्या, कति तोला घर बार्या। सल्यान बस्न्या बालीसाले दाङको भात खान्छेउ कि? धर्मको त न्यारी आइग्या, साई मेरा मान्छेउ कि? धर्मको त न्यारी आइग्या, साई मेरा मान्छेउ कि? धर्मको त न्यारी आइग्या।
जेठलाई जेठ भन, कपडा सबै
आदरणीय सम्पूर्ण मित्रहरू, प्राविधिक समस्याको कारणले मैले आफ्नो प्रस्तुतिलाई यहाँ केही समस्याहरू पैदा भयो, यहाँहरूको सामु राख्न सकेन। यसको लागि म क्षमा चाहन्छु। थुप्रै मित्रहरूले फेसबुक लाइभ मार्फत यहाँ हेरिरहनु भएको थियो, प्रतिक्रियाहरू दिइरहनु भएको थियो। मैले उहाँहरूको प्रतिक्रिया लिन चाहिरहेको थिएँ, तैपनि मैले केही प्रतिक्रियाहरू लिन चाहन्छु। गणेश शेर्पालीज्यूले म पनि हेर्दैछु है हजुर भन्नुभएको छ। गोविन्द भुसालज्यूले नाइस सर भन्नुभएको छ। यसैगरी दीपक योगीज्यूले बुटोलबाट भनेर भन्नुभएको छ। खुम रायमाझीज्यूले आहा मन पर्यो हो यहाँ गजल गजब गजब हजुर भनेर भनिरहनु भएको छ। यसैगरी खुम चालिसेज्यूले नमस्कार सर भन्नुभएको थियो। तिलबहादुरले आहा कति राम्रो। यसैगरी प्रेम गायकज्यूले एउटा रचना तत्काल रचेर पठाएको छु, वाचन गरिदिनुहोस् सर भनेर उहाँले भन्नुभएको थियो। यी सबै कुराहरू यहाँ चाहिँ मैले प्रस्तुत गरिरहेको थिएँ। आदरणीय सम्पूर्ण मित्रहरू, विविध समस्याको कारणले कार्यक्रम जहाँ छु त्यहीँबाट यो साहित्यिक कार्यक्रम आज मैले यहाँ प्रस्तुत गर्न सकेन। बाँकी रचनाहरू स्रष्टाहरूले थुप्रै रचनाहरू मलाई पठाउनु भएको थियो, ती रचनाहरू पनि यहाँ मैले वाचन गर्न सकेन। यो जहाँ छु त्यहीँबाट साहित्य कार्यक्रमलाई सबैले माया गरिरहनु भएको थियो। यसरी माया गरेर उपस्थित हुने सम्पूर्ण आदरणीय मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यो कार्यक्रमलाई अझै व्यवस्थित बनाएर सञ्चालन गर्नको लागि म यहाँहरूको सामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्रविधिले धोका दिएको कारणले मैले आज तपाईहरूको सामु रमाइला रमाइला प्रस्तुतिहरू बाँकी थिए, ती रमाइला प्रस्तुतिहरू यहाँ दिन सकेन। आगामी दिनमा आउँदो श्रृङ्खलाबाट म यसलाई व्यवस्थित बनाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय साहित्य अनुरागी श्रोताहरू, केही कमी कमजोरीका बावजुद यी साहित्यिक कोसेलीहरू पस्कँदा पस्कँदै कार्यक्रम जहाँ छु त्यहीँबाट कार्यक्रमको निर्धारित समय पनि पुरा भइसकेको छ। यहाँहरूसँग अझै पनि बस्ने रहर त थियो, तर समयको गतिलाई कसले पो भेट्न सक्छ र? त्यसैले अब तपाईहरूसँग पनि छुट्टिने बेला भइसकेको छ। यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला है त। यतिन्जेलसम्म जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रम सुनेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म गिरीप्रसाद बुढा अर्को साता फेरि यसै समयमा नयाँ प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ ओझेल पर्ने आज्ञा चाहन्छु। तपाईंहरूको यो साता सुखमय र सृजनशील बनोस् भन्दै यो साताको लागि छुट्टिने अनुमति चाहन्छु। हस्त, साहित्यिक अभिवादन, नमस्कार।